दसैँ तिहार मान्नु भन्दा पनि मान्दैन, होइन? यस्तो काम गरौँ भन्दा पनि मान्दैन, उस्तो काम गरौँ भन्दा पनि मान्दैन, ए तिमीहरूसँग सङ्गतै गर्न सकिँदैन भनेर कतिजनाले भनेका छन् होला तपाईँहरूलाई, होइन त? विशेष गरी आमा दिदीबहिनीहरूलाई हुन्छ यस्तो कुराहरू। तर तपाईँहरूले ख्रीष्ट येशूको साक्षी, ख्रीष्ट येशूको गवाही तपाईँहरूले दिनुपर्दछ। म एउटा क्रिस्चियन हुँ, म एउटा प्रभुको छोरा हुँ, म एउटा प्रभुको छोरी हुँ, म एउटा प्रभुको सेवक सेविका हुँ भनेर तपाईँहरूले बताउनुपर्छ। किनभने ख्रीष्ट येशूले भन्नुभएको छ, जसले चाहिँ मानिसहरूको बिचमा मलाई स्वीकार गर्दछ तिनीहरूलाई म मेरो पिताको अगाडि स्वीकार गर्नेछु भनेर भन्नुभएको छ। हालेलुया। हामी अन्य जातिसँग थुर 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 भनेर डराउने होइन, हामी परमेश्वरसँग डराउने हो, जसले चाहिँ हामीलाई नरक पठाउने सामर्थ्य छ, उहाँसँग नरक पठाउने अधिकार छ, उहाँसँग हो डराउने। अन्य जातिसँग त यस पृथ्वीको बसाइसम्म मात्रै हो। मैले अघि नै भने हामी यात्रा गरिरहेका छौँ यहाँ दुईवटा गन्तव्यको निम्ति, एउटा स्वर्गको निम्ति, एउटा नरकको निम्ति। हामी कुन कुन गन्तव्यमा पुग्ने हो? सबैजना स्वर्ग जान चाहन्छौँ हामी, चाहँदैनौँ त? कोही पनि नरक जान चाहँदैनौँ। स्वर्ग जान चाहनेहरूले सतावट भोग्दछन् र भोग्नु पनि पर्दछ। आशिष र अनुग्रह त परमेश्वरले हामीलाई त्यत्तिकै दिइराख्नु भएको छ नि, दिनुहुन्छ नि, यो त प्रतिज्ञा हो हामीलाई दिने। तर को को छौँ त हामी ख्रीष्टको खातिर सतावट भोग्नको निम्ति तयार? को को छौँ त हामी साँगुरो बाटो हुँदै साँगुरो ढोकाबाट हामी प्रवेश गर्ने? प्रभुले त थोरै भन्नुभएको छ, थोरै हुनेछन् है भन्नुभएको छ। अनि त्यो थोरैजना मध्येमा तपाईँ र म परेका छौँ कि छैनौँ? हामी आफैले आफैलाई हामीले सोध्नु पर्दछ। त्यसैले मेरो प्रिय।